यो सिँढी हुँदै हुँदै यो सल्लाघारी हुँदै सल्लाघारीको बाटो हुँदै हामी चाहिँ टक्सार बजार पुग्न सक्छौँ। अहिले चाहिँ यो रोडबाट म यता झरेको छु र भोजपुर आएको बेलामा एउटा मेमोरी चाहिँ कलेक्सन गरिरहेको छु मैले। र तपाईँ यदि भोजपुर आउनुभयो भने टक्सार बजार चाहिँ घुम्न नबिर्सिनु होला। र टक्सार चाहिँ एकदमै ऐतिहासिक ठाउँ हो। र यहाँ चाहिँ पहिला चाहिँ टक यानि कि डोली पैसा चाहिँ बनाइने गरिन्थ्यो टक्सार बजारमा। र म चाहिँ अहिले त्यहाँ पुग्दैछु र यो सबै सिँढी हुँदै हामी जाने हो। र यसबाट चाहिँ वरिपरिको हामीले सराउन्डिङहरू चाहिँ देख्न सक्छौँ। र यो बाटो पहिला चाहिँ यस्तो थिएन। यो चाहिँ मैले टक्सार स्कुल पढ्दाखेरि चाहिँ यो यस्तो खालको बाटो चाहिँ बनेको थिएन, यो रिसेन्टली नै बन्या हो। पहिला चाहिँ नर्मल बाटो थियो भने अहिले चाहिँ यो व्यवस्थित तरिकाले सिँढी बनाइएको छ। र सराउन्डिङहरू पनि एकदमै राम्रो देखिन्छ। र सल्लाघारीको बिचैबिच यसरी हिँड्न पाउँदा मलाई पनि एउटा रिफ्रेस फिल भइरहेछ। र एकदमै यो ठाडो अहिले ओह्रालो झर्नु चाहिँ एकदमै सजिलै नै भइरहेछ मलाई। र अहिले चाहिँ नभए चाहिँ यो एकदमै उकालो चढ्नु म चाहिँ यसरी हिँडिरहेको छु। र म सँगसँगै तपाईँहरूले पनि यो बाटोलाई इन्जोय गरिराख्नु भएको छ भन्ने मैले महसुस गरेको छु। र यतापट्टि यस्तो छ, मासतिर ठाडो उकालो छ, यताको सराउन्डिङ यस्तो छ। र यो टक्सार बजारको विषयमा मैले अलिकति भनिसकेँ तपाईँलाई। तर अहिले पहिलाको जस्तो अवस्था छैन। टक्सार बजार चाहिँ एकदमै अहिले खण्डहर जस्तो भइरहेको छ। यहाँको चाहिँ ऐतिहासिक बौद्ध विहार चाहिँ नेपालकै पहिलो हो। र त्यो पनि म तपाईँहरूलाई अहिले सम्भव भयो भने म बाटोमा देखाउँछु। र यो चाहिँ ढुङ्गाहरू चाहिँ बिचबिचमा छ यसरी। र बिचमा चाहिँ पहिला हामी थकाइ मार्नको लागि चाहिँ प्रयोग गर्थ्यौँ। यो चाहिँ सल्लाह गाडी र सल्लाहको टुप्पो अनि म र यो देख्नुभएको यो चाहिँ बाटोहरू तल देखिँदैछ। तल देखिएको चाहिँ टक्सार स्कुल अथवा यशोधरा स्कुल हो। त्यो स्कुलमा पनि हामी पुग्छौँ। र यो चाहिँ एकदमै सिँढी छ। अब म हिँड्दाखेरि यस्तो देखिरहेछ हैन। र एकदमै यो ठाडो सिँढीबाट चाहिँ म झरिरहेको छु। यो उकालो चढ्नु कति गाह्रो हुन्छ होला। हामीले यस्तो हेर्न सक्छौँ, यस्तो सिधै उकालो छ है, यस्तो छ यो सल्लाह। अब यो चाहिँ फागुन 15 गतेको दिन हो आज। अब यति बेला चाहिँ यो एकदमै र पनि हरियै छ सल्लाहघारीहरू। र म सँगसँगै तपाईँहरूले पनि यात्रा गरिराख्नु भएको छ। I am feeling refreshed. Camera चाहिँ अलिकति हल्लिरहेछ, अब यसलाई चाहिँ इग्नोर गर्नु होला। एकदमै ठाडो छ क्या, अलिकति स्लिप भयो भने निकै तल पुग्छ। ल हेर्नुहोस् त कस्तो छ, तल देखिरहेछ स्कुल। हामी त्यहाँ पनि पुग्छौँ र त्यसलाई पनि अवलोकन गर्छौँ।
र मैले एसएलसी दिएको विद्यालय पनि हो त्यो। र अब रोडको सुविधाहरू अहिले सबैतिर पुगिरहेको छ। अब यहाँको जुन पुरानो एउटा मानक छ, त्यो मानकलाई चाहिँ फेरि हामीले बिउताउन जरुरी हुन्छ यहाँ, किन भन्दाखेरि एउटा चाहिँ हिस्टोरिकल बजार हो। यो चाहिँ पहिला भोजपुर बजार बस्नुभन्दा अगाडि चाहिँ यहाँ टक्सार बजारमै धेरै चाहिँ सरकारी कार्यालयहरू रहेको थियो र बिस्तारै पछाडि चाहिँ त्यसलाई सिफ्ट गरेर भोजपुरतिर लगिएको। र पहिला चाहिँ एकदमै बाक्लो, धेरै नै बाक्लो थियो। अब अहिले हेर्नुहोस् एकदम उजाड भइसकेको छ। यो सबैले कटानी गरेर नै हुनुपर्छ। यो एकदमै ठाडो छ, उकालो सिँढी छ। अब यो चाहिँ खासमा चाहिँ ओह्रालो झर्नु चाहिँ एकदमै सजिलो छ, उकालो चढ्नु एकदमै गाह्रो छ। र यहाँ चाहिँ हिस्टोरिकल प्लेसेसहरू देख्दै हुनुहुन्छ तपाईँहरू। त्यहाँ चाहिँ गुम्बाहरू, मन्दिरहरू रहेको छ। र यहाँ तल हामीले अहिले देखाउँछु म, करुवाको लागि चाहिँ टक्सार बजार चाहिँ प्रसिद्ध हो। र त्यो टक्सार बजार चाहिँ को बिचमा तिन धारै भन्ने फेमस चाहिँ यहाँ धारा छ। त्यो धाराको छेउमा चाहिँ करुवाको प्रतिमा राखिएको छ। र यहाँबाट चाहिँ स्लोपवाला बाटो पनि छ, त्यो बाटोबाट पनि हामी जान सक्छौँ। र यो उकालो बाटो चाहिँ यस्तो सिधै ठाडो उकालो छ र उकालो चढ्नुलाई अलिकति गाह्रो छ। अब हामी टक्सार बजारमा आइपुग्न लागेको छौँ। अब यहाँ चाहिँ अलिकति तेर्सो बाटो छ र तेर्सो बाटो हुँदै चाहिँ हामी टक्सार बजारलाई अलिकति निहाल्नेछौँ। यो चाहिँ मन्दिरहरू, हिस्टोरिकल मन्दिरहरू चाहिँ यहाँ अवस्थित छ। यो चुवाको बोटले एकदमै राम्रो सुगन्ध दिएको छ, मतलब यसलाई सिनारियो एकदमै राम्रो देखिएको छ मन्दिरको भ्युजलाई। र यो चाहिँ पुरानो पार्टी हो। र मैले अघि भनेको थिएँ माथिबाट देखिएको स्कुल यशोधरा स्कुल। र यहाँ चाहिँ स्नान गर्दाखेरि चाहिँ कपडा फेर्ने ठाउँ हो, एकदमै राम्रो छ। यो तिन धारा भनेको चाहिँ यही हो। र त्यहाँ चाहिँ करुवा राखिएको छ। यशोधरा महावीको यो चाहिँ नयाँ बिल्डिङ हो र पुरानो बिल्डिङहरूलाई चाहिँ त्यहाँ पर यसरी भत्काइएको छ। र अहिले चाहिँ म अलिकति बेलुकाको समय भएको हिसाबले चाहिँ यो 2009 सालमा चाहिँ स्थापना भएको हो। र गेट चाहिँ खुल्लै रहेछ। मैले चाहिँ यहाँ भित्र छिरेर यो खिचिरहेको छु। र यहाँ चाहिँ पुरानो बिल्डिङहरू थियो, यसलाई भत्काएर चाहिँ सायद नयाँ संरचना बनाइँदैछ होला सायद। अब मैले पढेको, मभन्दा अगाडिको ब्याचले पढेको चाहिँ स्कुल यही हो। र त्यो बिल्डिङ पनि लगभग बनिसकेको थियो। यहाँ चाहिँ एउटा सरस्वती पार्क भनेर चाहिँ बनाइएको छ। र पहिला चाहिँ विद्यार्थीको धेरै नै फ्लो थियो। यहाँ चाहिँ टाढा टाढाबाट चाहिँ भोजपुरको दक्षिणी उत्तरी भेग भनौँ सबैतिरको विद्यार्थीहरू चाहिँ आउनुहुन्थ्यो र एउटा चार्मिङ स्कुलको रूपमा चाहिँ यो परिचित थियो।
र तिन धारा मैले देखाएँ, तिन धाराको पानी चाहिँ एकदमै मिठो छ। र यो चाहिँ टक्सारको करुवा हो। र यहाँ चाहिँ पहिला महेन्द्र पार्क थियो, महेन्द्र राजाको पालामा, त्यस पछाडि यसलाई चाहिँ सरस्वती बाल उद्यान नामाकरण गरिएको थियो। र यो चाहिँ भोजपुर नगरपालिका चाहिँ यो जुन टक्सारको 12 नम्बर वडा छ, वडा कार्यालयको भवन हो। र म चाहिँ तपाईँहरूलाई केही क्षणमा बजारहरू चाहिँ देखाउनेछु।